تل حبيبي لا قدرية لا قبيتية تل على دهرمش ما شاء خفيج الحولة ولا خلا قارد ولا فيجي هلا ولا دهرش الحو تل جيران شور ما شاء تل خفيجي ولا حسب قابر بلانشوك مشر بشتي ولا حوج لا هلا تل فوت فوت شلا بأشتي بخار اكو هيت ولا حولة أقل قد وادل خول جل حال حول چل خلا شارع ميديا धर्म شلا خوجل وقل حول هلا بيتر قالوا خلا حالة ولا حول على ما شاء خفيج لا ولا جنم دين خول حبل فوت فوت لا त्यसलाई आजको दिन सिनेमा घोषणा यी घोषणा त्यसलाई चाँडै इन्शाल्लाह त्यसलाई खजिज बिस्मिल्लाह रहमान रहिम त्यसलाई आला खुजी हाला आला ह्याप्पी बर्थडे माशाअल्लाह।
अब सीताराम भाइ, कुञ्जन बहिनीहरूको राम्रो कामहरू मैले देखिरहेको छु पहिलेदेखि नै है। अब मुसर बस्तीमा पनि म नगई हुँदैन भनेर टाउकोले टेकेर बल्ल बल्ल गएको म। अब तपाईँहरूलाई शुभकामना, धेरै धेरै शुभकामना। मेरो जन्मदिनको शुभकामना त अब अहिले एक दिन मात्र दिएर भएन, सधैँभरि पुग्ने गरी मैले दिइरहेको छु पहिलेदेखि है। अब नमुना नेपाल बनाउने कुरा पनि छ, नमुना नेपाल बनाउनु पाएन, तत्काल बनाउनु पाएन भने चाहिँ अर्को नेपाल बनाउनु, यो कस्तो सानो सानो नेपाल भए पनि बनाएर देखाउनु पर्छ तपाईँहरूले, यो गर्नु पऱ्यो।
भाइ जन्मदिनको धेरै धेरै शुभकामना है भाइ। भाइ जस्तो मान्छे राष्ट्रले पाएको छ भाइ, हामी एकदम गर्व गर्छौँ भाइ। रमिलाले पनि एकदम जन्मदिनको शुभकामना भन्नुभएको छ भाइलाई है भाइ।
चिनबाट प्रचण्डले नि फोन गर्नुभएको थियो।
सही हो, सही बात।
तपाईँ ढुक्क हुनुहोस्, आजकै दिन मैले त्यो रङ्गशाला घोषणा गर्नु पर्छ भन्ने मैले रेणुलाई पनि भनेको थिएँ। म आएपछि त्यो कुरो मिलाउँछु, प्रधानमन्त्रीसँग म झगडा गर्नु पऱ्यो भने गर्छु। तपाईँलाई मैले शुभकामना।
नारा मात्रै मैले उठाएर भ्याउँदो जस्तो कुवामा उफ्रे उफ्रे मात्रै म भएँ, तर धुर्मुस सुन्तली फाउन्डेसनले त्यसलाई कार्यान्वयनको रूप दिएको छ, यसमा म खुसी छु भन्ने मेरो भनाइ।
दामी दामी।
अरू
पेङके होइहरू पनि रमाउँछन्, डेङ्स्या पेङहरू पनि सत्तामा जान्छन्। है, यो चाहिँ एउटा इतिहासले पुष्टि गर्छ, तथ्यहरूले साबित गर्छ चाहिँ।
हमने सुना है नेपाल के नकली केपी ओली का जन्मदिन है। मैंने ओली जी और मेरा नकल करने वाला दोनों के लिए इधर से ही शुभकामना भेजते हैं।
खाङ्रीकार ताइसरी त्यो मुङ्ग्री, यो चाहिँ गजुरेल भाषा है। खाङ्रीकार ताइसरी त्यो मिल प्ल्याङ्की प्ल्याङ्क कुरो मिङ्ग्रीकार डिस्टर्ब कुरोले नाटक सिद्धेपछि ठुस ठुस दुधले मित्र आइए मात्र छौँ। अनि हेराएर हेराएर बोल्छ खाङ्रीकार यसो पुत्र। अनि बिस्तारै बिस्तारै झाँगिँदै झ्याङ खर हुत्र छोरी एउटा पुत्रको ल्याएको अहिले अँगालोमा गप्लाकल किस खाना भागा भाग मार्छ कोत्र मिरे खुम्री के हेरेर मसिङ चारवटा बस्ती कुटलुटी भने हिँड्लौँ क्रिकेट मैदान सरकार तँलाई सघाउँछ भने यी सघाउँछ ल्याइदिउँ कि प्रधानमन्त्री हजुर म देशका लागि सेवा एउटा मिल लाडिलौँ प्रचण्ड खुदडी मिलेनौँ एउटा काम गर्छु भने पछ्याइरहेको छ अर्को पर्दैन पर्दैन बुढीले मेडेले हाल्यौँ तिनटी हुडीले बनाएर देश कसरी विकास एउटा बुढीले आउँ पढे कि पढे।
नारायण ओम ओम तनु हरि राम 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 हरि ओम हरि ओम थु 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 भन्थ्यो एउटाले, त्यस्तै नै।
मलाई कति टाइम त जस आफूले चाहेको चिज खान पनि पाएको थिइनँ अरे कि अब एकदम पेट अगाउने गरी खाएको भने क्षण पनि कमै मात्र सम्झना योग्य थियो भन्नुहुन्थ्यो। त्यो खालको इमोसनल ब्ल्याकमेल पनि थियो कि मलाई।
त्यसले गर्दाखेरि अब मेरो फेरि आफ्नै बाध्यता, उसले भने जस्तो म एकदमै गाह्रो कठिन अवस्थामा चाहिँ थिएँ काठमाडौँमा होइन, जुन चिजले चाहिँ मलाई धेरै पनि गराउँछ यो क्षणमा होइन।
तपाईँ हेर्दै हुनुहुन्छ इन्टरटेन नेपाल र म हुँ प्रभात। आज हामीसँग विशेष के अरे समयमा छौँ हामी र दाईहरू पनि हुनुहुन्छ, विशेष विशेष नै हुनुहुन्छ आज। किन भन्दाखेरि आज धुर्मुस दाईको जन्मदिन छ। धुर्मुस दाईको जन्मदिनको अवसरमा चाहिँ यहाँ फेरि यस्तो समय पनि मिलेको छ, मनोज दाई पनि आइपुग्नु भएको छ, छेउमा कुञ्जन दाई हुनुहुन्छ, सुबोध दाई पनि हुनुहुन्छ,
सुबोध दाई पनि
सुबोध भाइ हुनुहुन्छ।
भिनाजु
भिनाजु, ए भिनाजु, लामाका भिनाजु, लामाका भिनाजु छोटा।
दाई जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you so much.
दाई के के भयो आज खासमा चाहिँ?
आज त्यस्तो बिछट्टै चाहिँ केही भएन, तर एकदमै खुसीको अनुभूति भयो। रेडियो अडियोको आयोजनामा चाहिँ जन्मदिन विशेष कार्यक्रम पनि थियो। त्यहाँ धेरैभन्दा धेरै सञ्चारकर्मीहरू, शुभचिन्तकहरू पनि हुनुहुन्थ्यो, सहकर्मी साथीहरू पनि हुनुहुन्थ्यो।
सबैले चाहिँ एकदम जन्मदिनको विस गर्नुभयो, शुभकामना दिनुभयो। त्यसले धेरै ठुलो चाहिँ ऊर्जा पनि मिलेको छ, हौसला पनि मिलेको छ, अझै राम्रा काम असल काम गर्दै अगाडि बढ्ने प्रेरणा पनि मिलेको छ। र आज चाहिँ काठमाडौँमा योभन्दा अगाडि जन्मदिन मनाइन्थ्यो, त्योभन्दा चाहिँ आज अलिक पृथक पनि भनौँ, आज एकदमै खुसियालीको जन्मदिन जस्तो लाग्छ। पारिवारिक हिसाबमा पनि कुनै पनि कामको स्ट्रेस पनि नभएको बेला पनि रह्यो। पहिला चाहिँ हरेक परियोजना भएको बेलामै जन्मदिन हुन्थ्यो, कोही बेला त बिर्सिन्थ्यो पनि होइन, त्यस्तो थियो। त्यसले गर्दाखेरि आज एकदमै खुसीको दिन बनेको छ।
दाइ भाइरल त एउटा कुरा पनि भइसक्यो नि यहाँ त, त्यो लखेटी लखेटी किसवाला।
धुर्मुसले चाहिँ लखेटी लखेटी सुन्तलीलाई किस भन्ने केही चिज थाहा पाएँ मैले होइन, केही अनलाइनमा आएको पनि। अब त्यस्तो लखेट्नु चाहिँ पर्दैन होइन,
दाइ किन त्यस्तो कुरा आएर खासमा चाहिँ
त्यो क्राउडमा त लहेट्नु परिहाल्यो नि।
अलि लजाइन् के दुलै लजाइन्। त्यो आज चाहिँ हाम्रो शुभ विवाह जस्तो पनि भएको थियो,
अनि ती जेठाजुहरू पनि थिए वरिपरि, त्यही कारण दुलै लजाकी होलिन् के।
भएको चाहिँ त्यही हो।
आज विशेष जन्मदिनको दिन दाइलाई चाहिँ के दिनुभयो तपाईँको तर्फबाट?
माया अनि जन्मदिनको शुभकामना। अब मेन कुरा स्वस्थ रहनु, सधैँ यसरी माया गरिरहनु, काम गर्ने उत्साह जागर जोस जहिले मिलिराखोस्, त्योभन्दा ठुलो चिज के नै हुन्छ र होइन? त्यही नै दिएँ।
भयङ्कर ठुलो माया गरिन्।
के कुन
पहिलो विस चाहिँ यिनले गरेको हो, बर्थडेको विस।
कस्तो पहिलो होस् ए दुईजनामा कि
ए होइन, यिनले नै हो फर्स्ट, यिनले। म बेलुका निदाइहालेको छु 12 बजेतिर त स्वाट्टै ह्याप्पी बर्थडे टु बुढो भनेर चाहिँ आउँछ एक्कासी कानमा, हेर्नु फुसफुस तरिकाले होइन। अनि फर्स्ट नै यिनले।
सबै
अनि बेलुकै अनि चाहिँ विस गरेर चाहिँ म सामाजिक सञ्जालमा स्ट्याटस पनि हाल्छु भन्दै थिइन्, अहिले राति बल नगएर कान्छु भनेर भने सुतिरहनु भएको हुन्छ, बिहान उठेर हाल भने।
सबै सुतिरहेको हुन्छन् भन्नुभयो।
अनि बिहान उठिसकेपछि पनि यिनले नै फर्स्ट विस गरिन्, त्यस्तो पो रह्यो त।
मैले उठाएँ बिहान पनि।
नर्मल दाइ कति बजीसम्म सुत्नुहुन्छ?
नर्मली उहाँ चाँडो उठ्नुहुन्छ, आज बर्थडेको दिन उहाँ मस्तले सुत्नुभयो, मैले उठाएँ।
मैले चाहिँ कुम्भकर्णलाई नै चाहिँ पछार्ने विचार गरेर सुत्ने भन्ने थियो अहिले चाहिँ होइन, तर फ्याट्टै त्यो पहिला अरू अरू बेलाको बानी लागेर चाहिँ बिउजिहाल्छु। तर आज चाहिँ म पहिला बिउजिन्थेँ, तर संयोगवश यिनी पहिला बिउजिन्।
दाइ यो जन्मदिनको दिनमा त तपाईँको केही केही नयाँ नयाँ कुराहरू आउँथ्यो, योपालि आएन, सरप्राइज त्यही भयो दर्शकहरूलाई।
हो, सही हो।
सबैलाई त्यही
अब यस्तो, अब नयाँ कुनै चिज घोषणा गर्न लागि पनि अलिकति त्यसको होमवर्क पनि चाहिन्छ, अध्ययन पनि चाहिन्छ होइन। अब हचुवाका तालमा कुनै चिज यो बनाइहाल्छु यो गरिहाल्छु भनेर भोलि बनाउन नसक्नु त्यो एकदम विडम्बनाको कुरा हो। भोलि त पक्का गर्नु पर्यो। अघिल्लो पटक जे जे घोषणाहरू भएका छन् त्यसैलाई नै पुरा गर्ने एउटा बाचा पनि हो होइन। र अब हामी त्यति धेरै स्वतन्त्र पनि छैनौँ, हामी त सरकारलाई सघाउन हिँडेका अभियन्ता भएको कारणले सरकारको आफ्नै नीति नियम हुन्छ, आफ्नै प्रक्रिया हुन्छ, त्यसलाई फलो पनि गर्नुपर्छ र त्यो सबै चिजलाई विश्लेषण गरेर कुनै पनि चिजको घोषणा गर्ने हो। विशेष गरी धेरैको चाहना इच्छा चाहिँ आज यो जन्मदिनको अवसर पाएर चलचित्र घोषणा हुन्छ कि भन्ने पनि रहेछ, त्यो फिडब्याक पनि बुझियो, स्वाभाविक पनि हो। हामी चलचित्र बनाउँदैछौँ जुन चिज यथार्थ हो होइन। चलचित्र विकास बोर्डमा दर्ता पनि गरिसकेका छौँ, हाम्रै टिम हो यहाँ अहिले हामी जति देखेका छौँ त्यो एउटा हामी टिमभित्र पनि छौँ। आदरणीय दाई मनोज दाई यो टिममा यो चलचित्रको अभियानमा जोडिनु भएको छ। उहाँले जुन हिसाबमा सुरुदेखि चाहिँ हरेक परियोजनादेखि लिएर हाम्रा कामहरूलाई एकदम हृदयदेखि चाहिँ घरभित्रकै मेरो प्यारो भाइ बहिनी हुन् भन्ने हिसाबमा जुन प्रकारको सपोर्ट गर्नुभएको छ, त्यसै गरी भद्रगोलका भाइ, अब मेरो आफ्नै भाइ अर्जुन कुमार भाइ, अर्जुन भाइ, हाम्रो दीपक आचार्यजी अथवा भद्रगोल टिम, हाम्रै मेरीवासी टिम अथवा नव हास्य कलाकार साथीहरू, समूहहरू, पुरानो सिनियर कलाकारहरू सबैले चाहिँ एउटा आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वादको चिज चाहिँ आज हामी पनि रेडी अवस्थामा चाहिँ घोषणा गर्ने भनेर तयारी पनि भएको थियौँ, तर केही तयारीहरू बाँकी रहे। यति छिटो चाहिँ घोषणा गरेर कहिलेदेखि फ्लोरमा जाने, त्यसको रिलिज डेटदेखि लिएर होइन, कलाकार छनौटदेखि लिएर त्यसको प्रक्रिया चाहिँ अलिकति टुङ्गी नसकेको कारणले गर्दाखेरि त्यो चाहिँ घोषणा हुन सकेन। तर केही समयभित्रमा, केही दिनभित्रमा हामी चाहिँ राम्रै हिसाबमा घोषणा गर्छौँ।
दाइ केही शब्द गाउनु न हजुरले।
आज धुर्मुसको दिन हो, त्यस कारणले हामीले धुर्मुसकै कुरा सुन्ने, धुर्मुसलाई नै शुभकामना दिने हो। म सम्झन्छु एक दशक पनि बितेको छैन, झापाको गौरादहमा सीताराम कटेल नामको एउटा भर्खरको युवा कलाको पारखी जतिखेर गाउँको स्थानीय कलाकार मात्रै थियो, त्यो कला प्रस्तुतिका लागि पनि आइएको थियो।
प्रस्तुति दिन जाँदा होइन, हजुर प्रस्तुति दिन जाँदा
म प्रस्तुति दिन जाँदाखेरि स्वयंसेवकको रूपमा सीताराम कटेल आएका थिए। केवल एक दशकमा यति चाँडो कला
त्यसको पनि एउटा रमाइलो किस्सा छ दाइ।
समाजको क्षेत्रमा यति चाँडै स्थापित हुनुभयो, गर्व लाग्छ। उहाँ
उहाँको अब जन्मदिन त्यो उमेर त नतोकौँ होइन, र उहाँको यो पछिल्लो चरणको सक्रियता क्रियाशीलता देख्दाखेरि प्रत्येक 6-6 महिनामा यो ह्याप्पी बर्थडे मनाइयोस्, किनभने उहाँले प्रत्येक बर्थडेमा चाहिँ नयाँ नयाँ योजना ल्याउनुहुन्छ नि त। 6-6 महिना मनाउनु परोस् भनेर लागेको छ क्या मलाई। दुईजनाको हिसाबले 6-6 महिना त पुगिहाल्यो, नानीको एक जोड्दा वर्षमा 3टा भए होइन, अब अर्को नानीको गर्दा 4टा।
नारायण सुन्तली लजाइन भन्ने पनि आउँछ, नानीको कुरा गर्दा सुन्तली लजाइन
हुन्छ।
नानीको कुरा गर्दा
यसो यो मैले नानीको कुरो किन जोडेको भने अब यो नयाँ नयाँ न्युज इन्टरटेन यो दुईटालाई आजको धुर्मुसको बर्थडेको हिट के हुने त भन्दा यही बनाउनु पर्यो नि त। अब धुर्मुस एकदम एकदम होइन, यसो हुन्छ युट्युबमा हिट हुने तरिका दुईटा हुन्छन्।
ए दाइलाई चाहिँ युट्युब चलाउँदाखेरि अनुभव भइसक्यो तपाईँलाई।
एउटा कभरमा युवतीको फोटो, युवतीमा कुनै पनि कभर हुँदैन, त्यसै हिट भइगयो। तर यो त्यस्तो होइन, यो टिम त सुन्तलीले फेरि अर्को बच्चा पाउने बारेमा भन्ने हाल्यो भने त्यसै हिट हुन्छ भने मैले शीर्षक दिएको हुँ।
होइन सिरियसली यो त अब यो विषयमा त सोच्नु पनि पर्ने होला
फस्यो फस्यो
है। सिरियसली त हो नि तर
तपाईँ किन जगजग्याएको?
हाम्रो त्यस्तो कुनै पनि योजना छैन। एक सन्तान ईश्वरको वरदान,
र अभिभावकको कुनै दबाब छैन त्यसमा, हाम्रो दबाब छैन।
अभिभावकको दबाब पनि छैन। एक सन्तान ईश्वरको वरदान।
अरू योजना बढी सोचेर त्यो
पहिला पहिला दुई सन्तान ईश्वरको वरदान, अहिले हामी चाहिँ एक सन्तान ईश्वरको वरदान।
के भनेको
अरू योजना बढी सोचेर त्यो योजना बिर्सेर।
त्यो बिर्सिन नसक्ने योजना हो।
त्यो योजना साराले सोचिरहेछ नि, अहिले बाहिर निस्किनु हुँदैन, जनसङ्ख्या कति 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 मान्छे कति भिडभाड, विश्वमा गयो विश्वभरि भिडभाड होइन। त्यो योजना
होइन, पुरानो एउटा एड आउँथ्यो नि त, दोस्रो बच्चा कहिले पहिलो स्कुल जान्छ जहिले, यति बुझ्यो भइगयो नि त।
जहिले
के हो
त्यसै त जाम छ, फेरि अर्को सन्तान जन्माएर फेरि थप्किने जाम गरेर मान्छेलाई शास्ति दिनु, यो चाहिँ हाम्रो सुबोधजीको पनि भनाइ।
फेरि जाम गरेर भने
सुबोध welcome,
Subodh.
Subodh caricature king होइन, एकदमै पछिल्लो पुस्ताको एकदमै उम्दा कलाकार पनि छन्।
उङ्ना भन्नु उङ्ने यो के नेपाली भाषा उम्दा?
के भन्न चाहन्छु दाइहरूलाई बर्थडेको?
आदरणीय श्रीराम दाईको चाहिँ जन्मदिनमा धेरै धेरै एकदमसँगले चाहिँ अब शुभकामना त अब दिने नि हो क्या।
एकदमसँगले।
अब हेर्नु अब नदिने त कुरै छैन क्या, एकदमसँगले अब फेरि पनि दिउँ न, हात मिलाऊ दाईसँग होइन। अब हजुरको उत्तर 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 दक्षिण पूर्व पश्चिम सबै चाहिँ अब प्रगति होस् भन्ने शुभकामना चाहिँ उहाँलाई छ।
thank you, thank you Subodh भाइ।
साह्रै दिशाले शुभकामना।
अहिले मनोज दाइले भनिरहँदा तपाईँले के किस्सा सम्झिन खोज्नु भएको थियो उहाँसँग?
ए होइन, त्यो अहिले चाहिँ त्यो व्यक्त गर्न नमिल्ने टाइपको भन्नु कि त्यो प्रसङ्ग आएको थियो।
होइन त त्यतिखेरै भन्नुपर्छ, मेरै डायलग अन्त नभइकन बोल्दै होइन, म त निलो हुने भयो नि त।
होइन, दाइले पर्फर्म गर्दाखेरि म त्यहाँ एकदमै सिफारिस लाएर भोलिन्टियरको हिसाबमा, स्वयंसेवीको हिसाबमा गएको थिएँ। संयोगवश के भइदियो भनेदेखि 2-3 दिन अगाडिबाट यहाँ काखीमुनि पिलो आयो होइन। अनि अब त्यो भोलिन्टियरले त डन्ठा लिएर ए बस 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 भन्नुपर्ने, दाइको पर्फर्म हुनुभन्दा अगाडि नै पिलो फुट्यो के
हास्य व्यङ्ग्यमा त्यति शक्ति हुन्छ भन्ने उदाहरण पनि हो क्या त्यो।
होइन।
पिलै बनाइदिनु भयो
अब मैले उहाँ पुरै त्यो उहाँको कार्यक्रम पनि हेर्न पाइनँ, त्यत्रो सिफारिस गरेर चाहिँ गएको मान्छे यसरी बसाउनलाई खोज्दै थिएँ, गर्दा गर्दै फुट्थ्यो कि, त्यस्तो भएको थियो क्या त्यो किस्सा चाहिँ।
अनि म अब दाईलाई शुभकामना दिने भन्दा नि भाइलाई चाहिँ दिन चाहन्छु होइन।
ए हजुर,
त्यो हिसाबले गर्दाखेरि मदन दाई भएर
भाइलाई।
ल
ए मदन दाई, ओके ओके।
सल्लाह भएको थियो नि त होइन, मैले बिर्सेँ त, मैले के बोल्ने के बोल्ने हुन्छ फेरि होइन।
आदरणीय वरिष्ठ दाई मदन कृष्ण श्रेष्ठ,
अब सीताराम भाइ कुञ्जन बहिनीहरूको राम्रो कामहरू मैले देखिरहेको छु पहिलेदेखि नै है। अब मुसर बस्तीमा पनि म नगई हुँदैन भनेर टाउको टेकेर बल्ल बल्ल गएको म। तपाईँहरूलाई शुभकामना, धेरै धेरै शुभकामना। मेरो जन्मदिनको शुभकामना त अब अहिले एक दिन मात्र दिएर भएन, सधैँभरि पुग्ने गरी मैले दिइरहेको छु पहिले है। अब नमुना नेपाल बनाउने कुरा पनि छ, नमुना नेपाल बनाउनु पाएन, तत्काल बनाउनु पाएन भने चाहिँ अर्को नेपाल बनाउनु, कस्तो सानो सानो नेपाल भए पनि बनाएर देखाउनु पर्छ तपाईँहरूले, यो गर्नु पऱ्यो। अब मलाई पनि शुभकामना चाहिएको छ अहिले फेरि। मेरो पनि स्वास्थ्य स्थिति दिनदिनै के भयो खै, यहाँबाट भाइब्रेसन आएर भरेर बनाएर मेसिन लगाएर यहाँबाट तार छिराएर यहाँ ल्याएर, नत्र भने हिँड्ने बेलामा यस्तो नाटक गरे जस्तो ए बाङ्गो बाङ्गो हुँदो रहेछ।
दामी दामी
ए शुभकामना।
हरिवंश दाईको के छ?
दामी दामी।
दामी दामी ल
साँच्चै नै अहिले मदन दाई अस्वस्थै हुनुहुन्छ होइन, भर्खर हस्पिटलबाट चाहिँ डिस्चार्ज भएर आउनुभएको छ। उहाँलाई पनि हामी यहीँबाट शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रो अग्रज दाजु, हाम्रो सिनियर आर्टिस्ट, हामीलाई चाहिँ एउटा वे देखाउने मार्गदर्शक, उहाँलाई हामी एकदमै धेरै सल्लाहकार पनि र अहिले मिस पनि गरिरहेको छौँ यो अवस्था।
कामना गर्छौँ। हाम्रो मार्गदर्शक, हाम्रो विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको सल्लाहकार पनि, त्यो हिसाबमा हामी
म आएपछि ह पनि आओस् भन्नुभयो।
हजुर।
हावा त आउँदै आउँदैन क्या, हावा आउने मान्छे नै यहाँ अतिथि जस्तो भएर बसेपछि त हावा आउने कुरै हुँदैन। जहाँनिर समस्या छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने जस्तो कुरो हो कि कस्तो बिर्स्यो।
आज शुभकामना पाउनुभयो होला नि हरिवंश दाईहरूले?
फोन गर्नुभएको थियो हरि दाइले।
के भन्नुभयो हरिवंश दाईले? हरिवंश दाई के आवाजमा
हरिवंश दाइले चाहिँ मलाई
भाइ जन्मदिनको धेरै धेरै शुभकामना है भाइ। भाइ जस्तो मान्छे राष्ट्रले पाएको छ भाइ, हामी एकदम गर्व गर्छौँ भाइ। रमिलाले पनि एकदम जन्मदिनको शुभकामना भन्नुभएको छ भाइलाई है भाइ।
अनि मैले दाइ एकदम thank you, हजुरहरूले नै अगाडिको अँगालेको बाटोमा हामी अगाडि बढिरहेछौँ, अझै आशीर्वाद दिनुहोस् दाइ।
होइन भाइ, हामीभन्दा पनि धेरै राम्रो काम गर्दै अगाडि बढिसक्नुभयो भाइ। हामीले चाहिँ तपाईँको बाटोलाई अँगाल्नुपर्छ भाइ। एकदमै राम्रो गर्नुभएको छ। कुञ्जना बहिनीलाई पनि एकदमै सोधेको छ भनिदिनु है भाइ। फेरि पनि शुभकामना है भाइ हजुरहरूलाई। चलचित्र बनाउनु लाग्नु भएको छ, चलचित्रको पनि शुभकामना भाइहरूलाई है भाइ। है
चीनबाट प्रचण्डले नि फोन गर्नुभएको थियो।
सही हो, सही बात।
माने हामी जुन ढङ्गले धुर्मुसजीको जुन अभियानलाई सघाउनका लागि सिङ्गो पार्टी लाग्नुपर्छ भनिरहेको थियौँ र त्यही प्रसङ्गमा क्रिकेट मैदानको कुरो पनि कन्फर्म भएको थियो। म भरतपुर नगरपालिकाले गर्ने भन्ने खालको डिसिजन गरेर म यता चाइना लागेको बेला मैले अकस्मात सिनेटको बैठकमा कुलपतिले हुँदैन भन्ने खालको जुन कुरो आयो त्यसबाट हामी अचम्भित, आक्रोशित र दुखित भएका छौँ। तपाईँ ढुक्क हुनुहोस्, आजकै दिन मैले त्यो रङ्गशाला घोषणा गर्नुपर्छ भन्ने मैले रेणुलाई पनि भनेको थिएँ। म आएपछि त्यो कुरो मिलाउँछु, प्रधानमन्त्रीसँग म झगडा गर्नु पऱ्यो भने गर्छु, तपाईँलाई मैले शुभकामना
भन्नुहुन्छ होला नि।
धन्यवाद, धन्यवाद दादा।
प्रश्न कहाँनिर भने अब उहाँ प्रचण्डजीले भनेको कुरामा कति विश्वास हुन्छ कति हुँदैन भन्ने कुरा त हामी सबैले बुझेकै कुरा हो। तथापि विकास र समृद्धिको नारा मैले यसमा चाहिँ नेपालमा मैले सुरु गरेको हो। नारा मात्रै मैले उठाएर भ्याउँदो जस्तो कुवामा उफ्रे उफ्रे मात्रै म भएँ, तर धुर्मुस सुन्तली फाउन्डेसनले त्यसलाई कार्यान्वयनको रूप दिएको छ। यसमा म खुसी छु भन्ने मेरो भनाइ।
दामी दामी।
अरू वैद्यज्यूहरूले कसैले त्यस्तो केही हामीलाई केही शुभकामना दिएकोहरू केही छैन त्यस्तो?
वैद्यले केही भन्नुभएको छैन?
वैद्यको त अब लाइनै के हो भन्नुहुन्छ भनेदेखि मान्छे जन्मन्छ मर्छ भन्ने खालको कुरा होइन, तर जन्मिने बित्तिकै मर्दैन, उसको चाहिँ कर्म पुगेपछि एउटा भनौँ त्यो हिसाबले मर्ने कुरा हो। अब जन्मिनु नियमित सामान्य प्रक्रिया हो भन्ने खालको कुरा हो। यसमा शुभकामना दिइरहनु जरुरी हुन्छ भन्ने पनि हामीलाई लाग्दैन।
सही सही सही।
गृहमन्त्री बादलले
बादल के बादल
बादल।
तथ्यहरूले पुष्टि गर्छ है। इतिहासमा चाहिँ तपाईँ हेर्नुभयो भने है, अब चिनमा पनि अब अहिले मात्रै अध्यक्ष कमरेडले भन्नुभयो, हाम्रो नेतृत्वले भन्नुभयो चाहिँ त्यहाँ पनि जन्मदिन मनाइन्छ। च्याङकाई सेकले पनि मनाउँथ्यो, हुजिन ताओले पनि मनाउँथ्यो चाहिँ, लिउ साओचीको पनि जन्मदिन हुन्थ्यो, च्याङचिङहरूले पनि रमाइलो गर्थे, पेङ ते हुईहरू पनि रमाउँछन्, देङस्या पेङहरू पनि सत्तामा जान्छन्। यो चाहिँ एउटा इतिहासले पुष्टि गर्छ, तथ्यहरूले साबित गर्छ चाहिँ।
दाइ इन्डियाबाट चाहिँ प्रधानमन्त्रीले दिनुभयो।
मित्रों, हमने सुना है नेपाल के नकली केपी ओली का आज जन्मदिन है। मैंने ओली जी और मेरा नकल करने वाला दोनों के लिए इधर से ही शुभकामना भेजते हैं और उनको मैं कहता हूँ, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है, इसीलिए आप दोनों आपके नेता से कहना, पानी दिल्ली की तरफ, नानी बम्बई की तरफ भेज दो, जवानी खाड़ी की तरफ भेज दो और हमें इंडिया के नजदीक होने दो। ऐसा होगा तो होगा, नहीं होगा तो मकई का होगा। भन्नु
एउटा अरबिक चाहिँ चाहिन्छ मेरो लागि भयो भने दाइको अनुरोध छ।
تل ابيبي لا قترية لا قبيتية تل على دهرمش ما شال خفيجي لحوله ولا خلا قارد ولا فيجي هلا ولا دهرش لحو تل جيران شور ما شاله تل خفيجي ولا حسب قبر فلان شوق مشر بشتي ولا حوجي لا هلا تل فوت فوت شلا اشتي بخار اخو هيت لحوله أقل قارت وادل خول جل حاله حوله تل خلا شعره ميديا دهرمش لحوجي وقل حوله هلا बिचराहरू खला खाला टुल्ला हुला खला माशाअल्लाह बिजला वला जन्मदिन खुला खबल भूत भूत खला त्यसलाई आजका दिन सिनेमा घोषणा यी घोषणा त्यसलाई चाँडै इन्शाअल्लाह त्यसलाई अजिज बिस्मिल्लाहिर रहमानिर रहिम त्यसलाई आला उजिया हाला आला ह्याप्पी बर्थडे माशाअल्लाह।
त्यो अर्को दाइको त्यो आफ्नो भाषा थियो नि।
हो नि, यसो यसो खाङ्रीकार ताइसरी त्यो मुङ्ग्री, यो चाहिँ गजुरेल भाषा है, खाङ्रीकार ताइसरी त्यो मिल प्ल्याङ्की प्ल्याङ्क सिमरीकार डिस्ट कोरेले तोङ्री काइसेनो त्रिस्यो साङ्ग्री गोरी छिम सुन्तली करसिम लात्रिसिमो गिर्की गाई जात्रा आजभन्दा कोर्की से 8-9 वर्ष 10 वर्ष तुकुरिसिन पोखरा पोखरा भर्खर भर्खर हेराएर तुर्कुर्सीलाई पनि ल पर्न पर्न आँटे तुप्री नेङ्गेर सिमो होइन। अनि स्टेजमा दिपेन्द्र सभागिरी गाई जात्रा तोङ्क्रो सिमिङोत्रो अनि धुर्मुस तनापोत्र सिमन्त्र अनि उता सुन्दर स्टेजमा चाहिँ नाटक खुत्रिछु, नाटक सिद्धेपछि ठुस ठुस दुधले मित्र मात्र छु अनि हेराएर हेराएर बोल्छ खाङ्ग्री कारा पुत्र अनि बिस्तारै बिस्तारै झाँगिँदै झ्याङ खर हुत्र छोरी एउटा पुत्रको लागि अहिले अँगालोमा गप्लाकल किस खाना भागा भाग मार्छ कोत्र चाहिँ मिरेको खुम्री के हेरेर मसी
आज टु मच फन भइरहेको छ यहाँनिर। दाइ, अमेरिकाको राष्ट्रपतिले पनि त के भन्यो होला?
No, no, no. This is totally fake. Happy birthday is fake because the age is going down. The man is going to die, but they are enjoying celebrating the birthday. This is really bad, fake, and not good. Thank you very much. Thank you, Nepal. Thank you, Nepali. Thank you.
वाह वाह वाह।
एड्ला माडी ಎಲ್ಲ ತಂಡು ಊಡಿ एड्ला माडी ಎಲ್ಲ तांडी एडे जिमण एड्लम धोर्मुसेउडु बिलाली एड्लम चारवटा बस्ती कुटलुडी बिली एड्लम क्रिकेट मैदान सरकार तँलाई सघाउँछन् भने यी सघाउँछ आड्लम के प्रधानमन्त्री हजुर म देशका लागि सेवा एउटा मिल आडिलम प्रचण्ड कुदडी मिलम एउटा काम गर्छु भने पछ्याएर अर्को पर्दैन पर्दैन बुढीले मेडेले आड्लम तिनटी हुडीले मनाएर देश कसरी विकास एडले बुढीले आड्लम पढे कि पढे तिडकी मनाले हेर्लम प्रधानमन्त्री कार्यालय 4 पटक निवेदन तोडेर लिएलम प्रचण्ड मुडले लिएलम हजुर क्रिकेट मैदान तोडेर लिएलम जनता जनता सपोर्टिङ उडेर सरकार पिलित विकास हेर्ले होइन पब्लिक विकास पब्लिक सरकार सघाउने बुढीले हेर ल्याउनु सरकार चाहिँ लुसुक्क बुढीले बाँडा पिडला मडी पढे कि पढे गड रिसले नि।
र
अब योभन्दा बढी त कति बोल्नु र होइन।
दाइ, अब यो कुरा उठिहाल्यो होइन, अब यो क्रिकेटको खासमा चाहिँ के त्यो अलिक जान्न त जस्तै रहेछ नि।
क्रिकेटको चाहिँ मनोज दाईले अघि भने जस्तै हामी
पढाइ पुरुङमा भने जस्तो कुरो त्यही हो।
भने जस्तै अब सरकारका आफ्नै नीति नियम प्रक्रियाहरू हुन्छन् होइन। अब यो सरकारले जग्गा उपलब्ध गराइदिएको खण्डमा हामी निर्माण गर्छौँ भनेर प्राविधिक हिसाबमा सबै चिजबाट चाहिँ हामी रेडी अवस्थामा छौँ र धेरैतिरको जग्गा छनौटको प्रक्रिया, जग्गा हेर्ने अध्ययन अनुसन्धान पश्चात चाहिँ भरतपुर महानगरपालिकाले नै हामीलाई चाहिँ पत्रचार गरेर चाहिँ हाम्रो ठाउँमा क्रिकेट स्टेडियम बनाउनु पर्छ भनिसकेपछि सबै चिजले चाहिँ फिट त्यहीँ हामीले के मानेमा देख्यौँ भने त्यो देशको केन्द्रीय भागमा सबैका लागि पाएक पर्ने भएपछि इन्टरनेसनल क्रिकेट स्टेडियम त्यहाँ बनाऊँ भनेर हामी त्यहाँ अगाडि बढेका हौँ। र पहिला जुन जग्गा देखाइएको थियो त्यो प्राविधिक हिसाबमा अपुग भयो होइन। लम्बाइ चौडाइ लगभग लगभग उस्तै हुनुपर्ने, 200 डायमिटर चाहिँ चौडाइ हुनुपर्ने, त्यो नपुगिसकेपछि फेरि उहाँहरूले अप्सनको हिसाबमा चाहिँ नयाँ जग्गा छनौटको प्रक्रियामा जग्गा सट्टा भर्नाको हिसाबमा अगाडि बढ्नुभयो। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि तथा वन विश्वविद्यालय अन्तर्गतको जग्गा थियो। त्यसको चाहिँ आफ्नो स्वामित्वमा लाल पूर्जा नआइसकेको हुनाले सिनेटको बैठकले चाहिँ त्यो टुङ्गाउन सकेन भन्ने चाहिँ स्रोतको भनाइ छ होइन। र त्यो 15 दिनभित्रमा चाहिँ टुङ्गिन्छ र त्यही ठाउँमा चाहिँ स्टेडियम बन्छ र त्यो बनाउनका लागि चाहिँ हामी एकदम प्रयत्नशील छौँ र त्योदेखि बाहेक चाहिँ अन्त काहीँ पनि विकल्पको हिसाबमा नबढ्नु भनेर भरतपुर महानगरपालिका मेयर रेणु दाहाल लगायत चितवनवासीबाटै त्यो कुरा उठेको कारणले हामी चाहिँ अब वेटिङमा छौँ भनौँ न। अब त्यहाँ भएन भने पनि हामीले जे घोषणा गरेका छौँ त्यो काहीँ न काहीँ त्यो बनाउने नै भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ।
अलिकति पार्टीगत रूपमा चाहिँ कसैले चलखेल गरेको, त्यसपछि गएर धुर्मुस सुन्तलीलाई त्यो काम दिनु हुँदैन भन्ने टाइपकोहरू चाहिँ अलिक चलखेल बढी भएको छ भनेर हामीले कता कता सुन्न पाएको छौँ। यो चाहिँ के हो खासमा?
अब त्यो चाहिँ मैले भन्दा पनि नानीले व्यक्त गर्छिन् होला कतिपय भावनाहरू।
होइन, त्यो अब तपाईँहरूले सुने होला, हामीले चाहिँ सुनेको छैन त्यो कुरा। अब हुन पनि सक्ला होइन, नहोला भन्न सकिँदैन, हाम्रो देशमा जे पनि हुनसक्छ होइन।
अब त्यो होला पनि, अब तर हामीलाई चाहिँ अगाडि स्वयं त्यस्तो छैन। तर जुन हामीले जहाँ जुन ठाउँमा गर्ने भनेका छौँ, चितवनमा चाहिँ त्यो किसिमको प्लानिङ गर्ने भनेका छौँ, त्यहाँबाट चाहिँ हामीलाई फुल्ली सपोर्टै छ होइन। महानगरपालिकाले नै हामीलाई सपोर्ट गर्नुभएको छ। र प्लस अब यहाँसम्म आउँदा नि अब भित्री पेपर वर्कहरू त भइरहेको हो। अब बाहिर बाहिर नै हामीले पनि कहिलेकाहीँ चाहिँ आफैले नबोलेको, थाहा नपाएको, नसुनेको न्युज पनि निस्किरहेको हुन्छ कि कहिलेकाहीँ दिएन रे धुर्मुस सुन्तलीलाई जग्गा उपलब्ध भएन, धुर्मुस सुन्तलीलाई क्रिकेट स्टेडियम बनाउन दिएन भनेर त्यो न्युज हामीलाई थाहै छैन, कहाँबाट कसरी थाहा भएर आयो त्यो पनि थाहा छैन। पछि बुझ्दै जाँदाखेरि चाहिँ जे होस् त्यहाँभित्रको प्रोसेसमा चाहिँ अलि लेन्दी भएको भन्ने बुझेका छौँ। त्योभन्दा बाहेक अब चलखेलका कुराहरू त्यो चाहिँ हामीलाई अब थाहा छैन।
दाइ प्रधानमन्त्रीसँग केही सम्पर्क भएको छ?
प्रधानमन्त्रीसँग चाहिँ यो विषय सबै अवगत छ। सुरुमा हामीले घोषणा गरिसकेपछि पनि प्रधानमन्त्रीज्यूलाई नै भेटेर हामीले यो विषय अवगत गराएका हौँ। यो मात्रै नभएर नमुना नेपाल र क्रिकेट स्टेडियमको विषयका लागि यसको कन्सेप्ट र यो कसरी बन्छ भन्ने सम्मको स्पष्ट खाका, यी मात्र नभएर पुनर्निर्माणको विषयमा पनि जे चिज हामीले जान्यौँ, जे बुझ्यौँ, भोग्यौँ र देशको आधारभूत आवश्यकता जे हो त्यो हामी कहाँमा एउटा ज्ञान भइसकेपछि अलिकति चाहिँ गर्न पाए हुन्थ्यो, गर्न सकिन्छ, किन चाहिँ यो चिजमा ढिला सुस्ती भइरहेछ भन्ने कुराले चिन्तित पनि बनाउँदो रहेछ।
दुई तिनचोटि नै भनिसकेका छौँ उहाँलाई।
र गएर प्रधानमन्त्रीलाई भेटेर यो विषय पनि हामीले अवगत गराएकै हो, गराइरहेका पनि छौँ। मात्रै मैले अघि भने नि, हामी स्वतन्त्रपूर्वक आजको भोलि कुनै ठाउँ रेडी थियो भने हामी निर्धारित समयमा जस्तोसुकै कन्स्ट्रक्सन बनाउन, जस्तोसुकै विकासको चिज गर्नलाई पनि हामीमा कुनै पनि गाह्रो कठिन छैन होइन। हामी त सबै चिज सम्भव देख्छौँ, मात्रै इच्छा शक्ति ठुलो कुरा हो। र यो अब सरकारी प्रक्रियाको कारणले ढिलो भइरहेको छ र यो प्रक्रिया टुङ्गिने बित्तिकै कन्स्ट्रक्सनको पिरियडमा चाहिँ यति ढिला सुस्ती हुँदैन।
कुञ्जना दिदी, अब बर्थडेको रमाइलो अझै कुरा गरौँ होइन। हजुरलाई फर्स्ट टाइम दाइसँग चाहिँ अलिकति सहकार्य भइसकेपछि, भेटघाट भइसकेपछि फर्स्ट टाइम बर्थडे विस गरेको अथवा चाहिँ दाइले पनि भनिदिनुहोस्, आजसम्म कुनै बर्थडेमा उहाँले कुनै उपहार दिएको त्यस्तो क्षण छ?
यो प्रेमका गहिरा कुरा आए, हामी साइड लाग्नु उत्तम होला होइन।
होइन ठिक छ, तपाईँ होइन सर बस्नु न एकैछिन, हजुर रमाइलो
दाइ बस्नु,
हामी यो प्रेमको साक्षी छैनौँ होइन। अहिले ओकल दिन कुन दिन चाहिँ उहाँहरूको भेट भयो यहीँदेखि क्यारेक्टर
अघि तपाईँले भनिदिनु भएको होइन प्रेमको कुरा, पोखराको कुरा भन्दा
पोखरा काण्ड त भन्नुभयो त,
होइन बस्नु।
होइन।
भन्नुहोस् न,
उहाँले मेरो बर्थडेमा चाहिँ मलाई याद छ, मेरो बर्थडेमा बिफोर म्यारिज नै हो होइन, बिफोर म्यारिड उहाँले अगाडि चाहिँ मलाई बर्थडे गिफ्ट, किनकि उहाँलाई कुनै पनि गिफ्टहरू कुनै सपिङ गर्नै आउँदैन होइन।
केसँग गिफ्ट दिनुभयो?
अनि मलाई कन्फर्म चाहिँ के भन्छ, त्यो गिफ्ट कसैको थ्रु आयो, कसैलाई उहाँले किन्न पठाउनु भयो अथवा कोहीलाई साथी लिएर जानु भन्ने चाहिँ थाहा थियो। मलाई कुर्ता सुरुवाल गिफ्ट दिनुभएको थियो उहाँले बर्थडेमा चाहिँ, चक्लेट्सहरू कुर्ता सुरुवालहरू गिफ्ट दिनुभएको थियो, फर्स्ट गिफ्ट जस्तै बिहाभन्दा पहिला मेरो पहिला सम्झना यो गिफ्ट। र त्यो कुर्ता सुरुवाल यस्तो त्यो सोबर कलर थियो कि त्यो कलर कम्बिनेसन कलर चुज त उहाँले गर्नै भएन थियो, उहाँलाई आउँदै आउँदैन थियो। अनि त्यो भएर चाहिँ मैले कसले किनिदिएको यो भनेर पहिल्यै सोधेँ, क्वेसनै त्यही थियो कि thanks भन्नुभन्दा अगाडि यो गिफ्ट कोसँग गएर हजुरले किन्नुभयो। त्यसो राम्रो थियो कि गिफ्ट, एकदमै राम्रो सेलेक्टिभ गिफ्ट थियो।
दाइ त्यो आफैले किन्नु भएको थियो कि?
अनि त्यो अलिकति आरोप होइन, एकजना दिदी हुनुहुन्थ्यो कि थापा गाउँमा बस्थेँ म, अनि एकजना लक्ष्मी राई दिदी हुनुहुन्थ्यो, त्यो असाध्यै एकदम मजाको दिदी, हामीलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि दिदी कुनजनाको जन्मदिन आयो, भर्खर भर्खर लभ परिरहेको छ, न यो गिफ्ट नदिएको कारणले बिच्किने हो कि, बडा टेन्सन भइरहेछ भने मैले, भाइ त्यस्तो टेन्सनै लिनु पर्दैन भाइ, म लिइदिउँला जाउँ न भनेपछि अनि त्यो बानेश्वरको पसलमा गयो, भाइ यो चाहिँ ठिक छ भन्नुभयो। मैले हेर्दा झट्ट हेर्दा पनि यिनी चाहिँ झन् बढी प्रभावित, झन् बढी मलाई लभ गर्लिन् जस्तो टाइपको कुर्ता सुरुवाल पनि देखेपछि दिदी ठिक छ ल यो भने, अनि लगेर यिनलाई गिफ्ट दिने बित्तिकै यिनी पनि भयङ्कर खुसी भइन्, अनि झन् लभ झाँकिँदै गयो।
हजुरले पाएको इतिहासहरू पनि होला नि।
मैले त धेरै पाएको, जस्तो अहिले मैले शरीरमा लगाएको लुगा पनि सबै यिनकै गिफ्ट हो। सबभन्दा ठुलो त यिनी नै मेरो लागि गिफ्ट बनेर आइन् होइन, भगवान्ले त्यो दिनुभयो होइन।
पाएकै डङरङ्ग 60 केजीको झ्याम्मै
त्यसले गर्दाखेरि सबभन्दा मिठो उपहारै यही हो जस्तो
बार बार
वेट पनि ठुलो आयो
लाग्छ होइन। र अब हरेक सोध्छिन् पनि, जस्तो जन्मदिनमा अहिले पनि हिजै मात्र पनि उनले सोधेकी थिइन् के केही त्यस्तो लाउने केही इच्छा छ भन्दाखेरि मैले केही छैन।
तर होइन 58 होइन, मान्छेले अन्तिम इच्छा सोध्छ नि,
नारायण ओम ओम तन हरि राम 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 हरिओम हरिओम थु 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 भन्थ्यो एउटाले, त्यस्तै नै त्यस्तो छ
के लाउनु के खाउँ खाउँ भएको छ, के लाउनु भएको छ, हजुरको इच्छा बताइसक्यो भनेको थिएँ मैले राति।
भनेकी थिइन्। अनि मेरो केही इच्छा छैन कान्छी, मलाई माया गरिरह भने, त्यही नै हो,
नछोड्ने कुरो बुझ्नु पनि अझै पनि।
टाँसिरहने जुको जस्तै भन्ने नै हो।
दाइहरूको त्यो ब्याटल भयङ्कर हिट छ म्युजिकलीदेखि लिएर युट्युबमा सबैतिर।
अहिले टिकटकमा त हामीलाई नभ्याउने भए होइन, सुरु सुरुमा त के हो के हो जस्तो लाग्थ्यो, बुरुक बुरुक भैँसी उफ्रे जस्तो तिन कान्ला उफ्रिने, यतै गर्ने गाचाक मुचुक म्युजिकले घुमाएर बटारेर छँदा खाँदाको कम्मर पनि उछिटेर पर पुग्ला कि जस्तो टाइपको हुन्थ्यो।
अब अहिले त्यो नभए हामी बाँच्न सक्दैनौँ जस्तो भइसक्यो।
अहिले यो पछिल्लो चरणमा चाहिँ त्यो हामीले एकचोटि लोग्ने स्वास्नी भुत्ला भुत्ली गरेकोले पनि अलिकति हानो हो। त्यहाँबाट अलि हिजो अस्तिको एउटा हानेको छ, पछाडि म गार्ड बसेर यिनी चाहिँ बुरुक बुरुक उफ्रिरहँदाखेरि कन्ट्रोल गरेको। अनि त्यो एउटा दोहोरी मुस्कान पासा र फतौरी बुढीको मेरी भाषामा हामीले जुन गरेका थियौँ त्यसलाई चाहिँ एउटा गाई जात्राको अवसरमा एउटा रमाइलो भन्ने हिसाबमा चाहिँ पस्केका थियौँ, त्यसलाई धेरैले मन पराइदिनु भयो।
यसो यहाँ लाइभ सुनौँ न त्यो एक एक।
कस्तो आउँदैन हौ यो बेला पनि, नर्भस भएँ क्या, नर्भस भएँ क्या।
अघि बाटोमा आइपुग्दा पनि त्यो बाटोमा चाहिँ दुई चारजना केटाहरूले चाहिँ गाइरहेको थियो यो गीत फेरि।
या म खट्राइदिन्छु है, खट्राइदिन्छु, अलिकति भित्रदेखि निकालेर गाउनुपर्छ का। हे धेरै पछि भेट भयो फटौरी, धेरै पछि भेट भयो फटौरी, बिर्स्यौ कि छ बिर्स्यौ कि त पुरानो डौटरी, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन, ए जाइफुलको बासना नबोले नि हाँसिराखन। लु लु भन् त, म यहीँ पुग्लुकै लडाइदिइहाल्छु नि यस्तो फटौरी सटौरीलाई का।
हे मुस्कानेको मायामा परियो यो उमेरमा कस्तो लभ गरियो,
जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
नारायण
धन्यवाद।
दाइ यो जिब्रो निकालेर आँट चिम्क्याउने चाहिँ कसरी त्यो के सोच्नु भएको थियो?
होइन, यो चाहिँ
त्यो मसँग लभ गर्दाखेरि बानी पऱ्यो।
एकजना क्यारेक्टर त्यस्तै हुनुहुन्थ्यो होइन, त्यसले पनि झिमिक झिमिक बनायो होला होइन। जतिखेर मेरी बासेमा धुर्मुस सुन्तली क्यारेक्टर हिट भयो, त्यो हिट भएको ताका मेरो कोठामा चाहिँ टिभी थिएन होइन। अब म चाहिँ आफ्नो कार्यक्रम हेर्न अर्कोकोमा जान्थेँ होइन, अनि विशेष गरी बानेश्वरमा एउटा घरमा जान्थेँ, त्यहाँ आफन्त हुनुहुन्थ्यो। अनि त्यो घरमा चाहिँ माथि छतमा हल टाइपको थियो, त्यहाँ चाहिँ त्यो सबैजना बसेर हेर्नुहुन्थ्यो क्या कार्यक्रम। अनि एकजना चाहिँ बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो टिभीमा हेर्दै नहेर्ने, अरू गलल हाँसिसकेपछि फेरि हँसायो कति हँसाउँछ गर्ने होइन। अनि अब हेर्दै नहेर्ने, अरू हेरेर गलल हाँस्छन्, म निक्लिने बित्तिकै पनि हाँस्ने, माग्ने निक्लिँदा सुन्तली निक्लिँदा सबै हाँस्ने, फेरि हँसायो कति हँसाउँछ पनि अब म हाँसेरै मर्ने भयो गर्नुहुन्थ्यो। अनि त्यसैको चाहिँ दिमागमा क्लिक भइरहेको थियो। अनि पछि मेरी भाषामा त्यही क्यारेक्टर गरेँ। हो,
मुस्कान पासा हुँदाखेरि कतिको ह्यान्डसम देखिनुहुन्छ त?
त्यो त फतौरीलाई मात्र ह्यान्डसम, म अहिले मलाई होइन।
पतौरी चाहिँ कतिको ब्युटिफुल लाग्छ तपाईँलाई?
भयङ्कर ब्युटिफुल लाग्छ। कुन कुन बेला आएर चाहिँ चितोर्छिन् कि जस्तो पनि लाग्छ।
दाँतै भएन
त्यो फतौरी बन्दाखेरि त कहाँ गएर फसेँ नि बाबा जस्तो
है। हाम्रो दुइटैको क्यारेक्टर फतौरी र मुस्कान पासा देखेकी छोरी भएको थियो पहिला पहिला, छोरी नै डराउने रुने, टिभीमै हेर्नु नमान्ने।
क्यारेक्टरमा आइसकेपछि रुने। अहिले त यो त्यो देखाउँदाखेरि छोरी यो को हो भनेको धुर्मुस बाबा भन्छ।
अब चाहिँ चिन्छ भन्छ।
दाइ रिसेन्टली हिजो भर्खर मैले हेरेको थिएँ क्या हजुरको मेरी भाषा त्यो टुक्रा टुक्रा बनाएर बुढा सुब्बाले राखेको छ होइन, त्यो बेलाको बेस्ट मेमोरीहरू कस्तो थियो?
पहिला जस्तो लाग्थ्यो।
तपाईँ दुब्लो, उहाँ पनि अर्को खालको होइन, सुटिङ गर्दाखेरि कस्तो कस्तो केही छ त्यसको किस्साहरू अहिले सम्झँदा अझै यादगार?
अब त्यतिखेर एकदमै भयङ्कर स्ट्रगल पिरियडमा सुरु भएको हो मेरी भाषै होइन। अब म दुब्लो पनि थिएँ अनि केही आशाका किरणहरू पनि थिए, अब करियर चाहिँ अगाडि बढ्ला कि नबढ्ला भन्ने, त्यही माथि यिनीप्रतिको मेरो झुकाव, मेरो प्रेम होइन, त्यो अब धुर्मुस सुन्तली पात्र हिट पनि भइसक्यो, दर्शकले एकदम माया गरिरहनु भएको छ, मन पराइरहनु भएको छ। अब यिनी पनि करियरको लागि भनेर अगाडि बढिरहेको बेलामा अब मैले केही प्रस्ताव राख्दाखेरि पनि उनले धेरै सोच्नुपर्ने अवस्था थियो। अब फेरि हाम्रो त्यतातिरको पाटोले गर्दा यतातिरको चिज पो गुम्ला कि भन्ने पनि थियो, अनि सफल होइएला कि नहोइएला, अलिक पृथक तरिकाले क्यारेक्टर बनाएको थियो, गाउँले परिप्रेक्ष्यको थियो। त्यतिखेर तितो सती जिरे खुर्सानी एकदम पपुलर भइसकेको थिए कार्यक्रमहरू, उहाँहरूबाटै सिकेर हामीले त्यो कार्यक्रम थालेका थियौँ होइन।
फेरि त्यो दमन दाई डाइरेक्टर हुनुहुन्थ्यो त्यो बेलामा होइन, अनि उहाँहरू असिस्टेन्ट डाइरेक्टर होइन।
त्यस
अनि त्यसपछि म एज अ आर्टिस्ट हामी चारजना बसेर नै खास चाहिँ पहिला मेरी बासा ल्याउने टुङ्गो गरे हो कि।
अनि त्यसरी काम गरेको। अब उहाँलाई म मन परेको छ। म चाहिँ त्यो टाइमसम्म जुन फर्स्ट स्टेजको टाइम छ नि त्यो बेलासम्म जस्ट करियर मात्र फोकस छु कि। अब उहाँसँग काम त गरेको छु, तर अब मैले मन पराउने, लभ गर्ने, डेटिङ गर्ने, बिहा गर्ने सोचाइ छैन। तर उहाँलाई चाहिँ के रहेछ भने सहारा जस्तो हुन्छ नि, काठमाडौँमा आएर त्यो स्ट्रगल गरिरहेको एक्लो मान्छे, त्यो सहाराको कमी भएर त्यो फिल चाहिँ भएको रहेछ। अब म त फ्यामिलीसँग बसेको मान्छे, अब मलाई त्यो अरू केही छैन, हामी त जस साथीत्व मात्र छ त्यो बेलासम्म। अनि केदार दाइले पनि जिस्काइदिने, दमन दाइले जिस्काइदिने, एक किसिमको लाज पनि लाग्थ्यो मलाई, अड पनि फिल त हुन्थ्यो। र उहाँलाई चाहिँ कस्तो किसिमको थियो जस्तो लाग्छ अहिले मैले हेर्दा, मैले अध्ययन गर्दा भने उहाँले मलाई टाइम टाइममा भन्नुहुन्थ्यो, मैले काठमाडौँमा यति दुःख गरेँ, मलाई कति टाइम त जस आफूले चाहेको चिज खान पनि पाएको थिइनँ अरे कि, अब एकदम पेट अगाउने गरी खाएको भने क्षण पनि कमै मात्र सम्झना योग्य थियो भन्नुहुन्थ्यो। त्यो खालको इमोसनल ब्ल्याकमेल पनि थियो कि मलाई। तर म एकदमै, म किन भन्दा म त्यो कुरामा एकदमै फेरि म इमोसनल भइहाल्थेँ।
ए होइन, त्यस्तो त गरेको थिइनँ।
अनि उहाँले मलाई फोनमा त्यो कुराहरू चाहिँ एकदम फोनमा भन्ने, बाहिर बोल्नु नसक्ने नि त, बाहिर त उहाँ त्यति नबोल्ने। अनि फोनमा चाहिँ घर पुग्ने बित्तिकै अनि मलाई यस्तो छ, म यस्तो दुःखी मान्छे, मैले कमसेकम त्यही बेला तपाईँलाई भेट्न पाएको थियो भने स्टार्टिङ जो आएर उहाँ चाहिँ मेरी बासे बन्नुभन्दा पहिला स्ट्रगल गरेको कुराहरू मलाई सुनाउनुहुन्थ्यो कि। अनि त्यहाँ आएर चाहिँ तपाईँलाई मैले भेट्न पाएको थिएँ, कमसेकम चामलको भात त म खान पाउँथेँ भन्नुभयो कि। मलाई कस्तो सोख लाग्थ्यो, झापामा जन्मेको मान्छे चामलको भात खानलाई यहाँ त्यति स्ट्रगल गराए, it means त उहाँले घरमा के पनि थाहा दिएको छैन नि त, उहाँ एक्लो हिसाबले योद्धा गरिरहेको मान्छेले जब म जस्तो मान्छे, यो पनि पहाडिया टोनको पहाडिया टाइपको मान्छे प्याटर्न मलाई सुहाउँछ, मसँग चाहिँ घुलमिल हुन्छ भन्ने उहाँलाई फिल भएछ कि देख्ने बित्तिकै। अनि त्यो भएर जुन उहाँले मसँग गरेको आशहरू आँखामा देखिन्थ्यो कि, बोलिदियोस्, राम्रो बोलिदियोस् अलिकति पनि। मैले उहाँलाई यो चिजमा जुन कुरा उहाँले प्रपोज गर्दाखेरि मैले त्यो चिज मानेन भने भोलिपल्ट उहाँको आँखा हेरिसक्नु हुँदैन थियो, यो डिल डिल सुनिएर भन्न नभनी रातभरि रुने रहेछ। अनि त्यो आँखाले बताइसक्थ्यो कि सबै कुराहरू। अनि त्यो किसिमको थियो। अब सबै कुरा काम पनि छ, भर्खर भर्खर करियर स्टार्ट छ, असिस्टेन्ट डाइरेक्सन स्क्रिप्ट पनि लेख्नुहुन्थ्यो कि उहाँहरू, स्क्रिप्ट राइटर पनि। अब दमन दाई पनि हुनुहुन्छ, टिमलाई पनि ह्यान्डल गर्नुपर्ने छ, यतापट्टि लभ छ, यता लभ भड्किरहेको फकाउनु जानु पनि नभ्याउने कि यता टिमको कामले गर्दाखेरि। अनि प्लस उहाँलाई के थियो भने कहिलेकाहीँ अब म पनि अब विदाउट भेहिकल चापगाउँदेखि आएर दुःख गर्ने, बुढानीलकण्ठमा सुटिङ हुन्थ्यो, रात परिसकेको हुन्थ्यो, मलाई नि घर जान छटपट छटपट हुन्थ्यो। उहाँले मलाई त्यो देख्ने कि अब यसलाई पनि छटपट छटपट छ, पुऱ्याइदिउँ, उहाँको भेहिकल छैन, आफ्नै अवस्था त्यस्तो, उहाँमा त्यो किसिमको कास म पनि अलिकति चाहिँ स्ट्रङ भइदिए मैले उसलाई के भनेर फकाउँथेँ होला, केही गिफ्ट दिन्थेँ होला, लगिदिन्थेँ होला ट्याक्सीमा, सँगसँगै आउँथेँ होला, गर्दा केही गरेर पट्टिन्थ्यो कि केटी भन्ने पनि एउटा हुन्छ नि त, केटा मान्छेलाई एउटा चाहना हुँदैन नि त आफ्नो गर्लफ्रेन्डलाई कसरी फकाउँ भन्ने। त्यो टाइपको भाव हामी दुईजनामा, मैले चाहिँ उहाँलाई त्यो किसिमको देख्थेँ कि। अनि एकदमै दुब्लो नि त, एकदमै दुब्लो, अनि जहिले एउटै ड्रेस देख्ने है, एउटै जुत्ता, एउटै जकेट, त्यो घनश्याम जकेट थियो जहिले त्यही लगाएर आउने है, यति धेरै माया लाग्ने मलाई, यति धेरै कि। अनि त्यहाँबाट जुत्ताहरू त्यही लगाउने। अनि केरा दाईको बाइकमा पछाडि जानुहुन्थ्यो उहाँ होइन, बसेर पहिला केरा दाई र उहाँ सँगै हिँड्नुहुन्थ्यो। अब मैले केमा लिफ्ट माग्ने र होइन। अनि मलाई चाहिँ त्यो कमी त फिल हुँदैन थियो, तर उहाँलाई चाहिँ देख्दा यसलाई मैले पुऱ्याइदिन पाएको भए कास मसँग एउटा बाइक भएको थियो भने मलाई लान पाउँथेँ होला जस्तो त्यो किसिमको भाव उहाँमा आउँथ्यो कि। अब उहाँले अहिलेसम्म पनि मलाई व्यक्त गर्नुभएको छैन, तर मैले त्यो बेलामा उहाँलाई त्यसरी अध्ययन गर्थेँ। अनि त्यही भएर मान्छे मलाई जेन्टल एकदमै मन परेको। तर जति करियरको लागि मैले स्ट्रगल गरेको छु, स्कुल लाइफमा आफ्नो पढाइ बिगारेको छु होइन, भागी भागी चाहिँ सुटिङ हेर्न गएको छु, त्यो हिसाबले गर्दा चाहिँ अहिले मैले लभ गर्ने बेला होइन, अहिले मैले यतापट्टि टाइम खर्चिने बेला होइन भनेर करियरमा म बढी फोकस हुँदा उहाँलाई अलिक बढी टेन्सन चाहिँ भएको थियो।
के तपाईँले देख्ने गरी चाहिँ कहिले पनि रुनु भएन धुर्मुस दाइले
देख्ने गरी नरुने होइन, भोलिपल्ट गयो भने त त्यो कता बाहिरपट्टि बसेर बसेर रुने रहेछ, मच्छरले टोकेको हुने, अनि मच्छरले टोकेको हुने।
होइन, पछि त रोएँ, पछि त रोइदिएँ।
पछि त धेरै रुनु भयो नि, पहिला स्टार्टिङको उसमा चाहिँ अब धेरै रुनु भयो।
दाइको हालत त तेरे नामै रहेछ नि त।
के भने
होइन, यस्तो हो, कस्तो भने अब म पहिलोचोटि कोही केटीसँग त्यति धेरै बोलेको पहिलो घटनै हो। उनलाई भेटेको बेलामा मैती देवीमा एउटा लौन सतायो भन्ने डमी टेलिफिल्म थियो, त्यो चाहिँ दमन रूपाखेती दाइले डाइरेक्सन गर्नुभएको, त्यसमा प्रोडक्सन कन्ट्रोलरको रूपमा म थिएँ, केदारजी हुनुहुन्थ्यो, ऊ चाहिँ आर्टिस्टको रूपमा दमन दाई थ्रु नै आएकी थिइन् त्यहाँ होइन। अनि माइक्रोमा मेकअप गरिरहेको अवस्थामा भेटेको। अनि सुरुमै एकदमै ऊ चाहिँ एकदमै खुलेर बोल्ने होइन, त्यो के अरे अपराध माटोले माग्दैन के के टेलिफिल्महरू पनि गरिसकेको यताउता भनेन उनले। अनि गफ गर्दै जाँदाखेरि यस्तो नजिकताको महसुस भयो कि पहिलोचोटि म त्यति धेरै बोलेँ यिनीसँग होइन, त्यो एउटा संयोग पनि पर्दो रहेछ। अनि पछि पछि चाहिँ अनि सबै चिज व्यवहारिकदेखि लिएर सबै चिज बोलीचाली सबै स्ट्रगल अनि उनमा जुन क्षमता छ त्यो सबै हेर्दाखेरि म चाहिँ बिस्तारै बिस्तारै त्यो भावना आउँदै गयो ममा होइन। अनि अब ममा मात्रै त्यो भावना आएर पनि हुँदैन थियो। अनि त्यसले गर्दाखेरि अब मेरो फेरि आफ्नै बाध्यता, उसले भने जस्तो म एकदमै गाह्रो कठिन अवस्थामा चाहिँ थिएँ काठमाडौँमा होइन, जुन चिजले चाहिँ मलाई धेरै पनि गराउँछ यो क्षणमा होइन।
चिल।
त्यस पछाडि चाहिँ अनि पछि बिस्तारै बिस्तारै नजिक हुँदै गयो। दर्शकहरूले पनि
अहिले पनि त्यो फोटो छ कि हाम्रो घरमा, अनि अझ पनि हजुरले त अझ देख्नु भएको छ नि, त्यो फोटो छ, मैले ठुलो बनाएर राख्ने सोच गरिरहेको छु। त्यो फोटो हेऱ्यो भने त्यही याद आउँछ कि अझै पनि हाम्रो स्ट्रगल फेज। मैले पनि स्ट्रगल गरिरहेको थिएँ। अब मैले पनि, म फेरि मेरो घरमा त मलाई प्रब्लम थिएन, तर पनि म आफ्नो स्ट्यान्डमा बस्ने खालको कि मलाई घरमा चाहिँ मैले आफ्टर एसएलसी 1 रुपियाँ पैसा पनि मागेर खासै हिँडेको पनि छुइनँ कि। म अब ठुलो कुनै योजना बनाउँदा होला, तर पकेट खर्च मम्मी बुवाले दिनु परेको अवस्था कहिले पनि थिएन। कसरी हुन्छ म म्यानेज गर्थेँ। यता इन्कम ढिला भए पनि मैले साथीभाइसँग बरु सरसापट माग्थेँ होला, तर मम्मी बुवाहरूलाई चाहिँ मैले कहिले पनि म आफूले चाहिँ कमाएको छैन है भनेर देखाउँदिनँ थिएँ र उहाँहरूले माग्दा पनि माग्नुहुन्न थियो घरमा। त्यसरी म्यानेज गरिरहेको थिएँ। अब उहाँको त्यो सबै चिज देख्दा पनि पर्सनली मैले धेरै ठुलो सपोर्ट गर्ने पनि ऊ थिएन। अब उहाँले पनि एक किसिमको सपोर्टको चाहना गर्नु र मैले पनि होइन, अब एउटा केटी मान्छे अब फुल्ली गएर म सपोर्ट गर्ने अवस्था त हुन्न थियो नि त। टिम थियो त्यहाँ, टिममा मैले उहाँलाई मात्र पनि नोटिस गराएर राख्नु हुँदैन थियो होइन। तर उहाँले चाहिँ मलाई जे होस् जनरली मन पराएको कुराहरू होइन, त्योहरू चाहिँ मलाई भर्खर भर्खर थाहा हुँदाखेरि चाहिँ
फेरि व्यक्त गर्न पनि त्यो धेरै नसक्ने के म त्यो भित्रैदेखि नै त्यो दह्रो थिइनँ कि म।
नसक्ने,
अहिले पनि म धेरै चिजहरू बोल्न ओर्न मलाई कति चिजहरू गाह्रो पनि हुन्छ, कति चिजहरू कठिन पनि हुन्छ होइन। अनि अब यो जुन सामाजिक काम, जुन यो समाजका कामहरूको प्रतिको धेरै चिज चाहिँ मलाई त्यतिखेरको आफ्नै चिजले पनि प्रेरणा दिएको हो क्या। भोको पेटको पीडा, अभावको पीडालाई त महसुस गरिएको छ नि त। त्यसले त्यो क्षण कस्तो हुन्छ मान्छेको जिन्दगीमा भन्ने चिजले पनि हामी दुईजनाको त्यो मन मिलेर उसलाई मैले धेरै विषयहरू सेयर पनि गरेँ होइन। उसले मैले भनेका कुराहरूबाट पनि उसलाई धेरै त्यो टच पनि गर्यो। त्यही कारणले नै आज हामी धुर्मुस सुन्तली यति धेरै मानिसहरूले ट्रस्ट गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। भगवान्ले पनि हिजोको दिनको जुन प्रकारको प्रेम थियो त्योभन्दा धेरै गाढा प्रेम छ। जस्तो मैले यिनलाई कुनै बेला केही ग्याप भएर देखिनँ, बोलिनँ, भेटिनँ भने पनि मलाई एकदमै गाह्रो हुन्छ कि, एकदमै कुसमुकुस हुन्छ। मतलब केही कुराले यिनलाई चाहिँ अलिकति टच भएर यिनी रिसाइरहेछन् भने पनि म खुल्नै सक्दिनँ, केही कामै गर्न सक्दिनँ कि, त्यस्तो अवस्था हुन्छ। अब यो सबै चिजहरू चाहिँ यो गर्नको पछाडि चाहिँ त्यतिखेरको चिजले पनि मलाई घचघचाइरहन्छ क्या।
धेरै रिसाउन पाइँदैन।
मैले गर्नुपर्छ, मैले दुखीको सेवामा लाग्नुपर्छ, म चाहिँ एकदमै नेपाल आमा अथवा नेपालको यो माटोलाई चाहिँ एकदम राम्रो बनाउने हिसाबमा चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ र गर्न सकिन्छ। यही काठमाडौँ हो, जतिखेर त्यो अवस्था थियो, आज यही काठमाडौँ आज संसार छ जस्तो लाग्छ, सबैको आशीर्वाद छ जस्तो लाग्छ। कति मान्छेलाई चाहिँ हो, मेरो मात्रै होइन, धेरैको स्ट्रगल त्यस्तै छ हुन्छ काठमाडौँमा। चिनजान हुँदैन, आफन्त हुँदैन, सपोर्ट गर्ने मान्छेहरू हुँदैनन्, कति गाह्रो हुन्छ, कठिनाइ हुन्छ। केही प्रगति गर्दै गएपछि तिनै मान्छेहरू ल मैले पनि त तँलाई सपोर्ट गरेको थिएँ नि भनिदिँदै पनि आउँदै जान्छन्। दुनियाँ त्यस्तै छ होइन। त्यसले गर्दाखेरि यो सबैको पीडा हो, सबैको प्रतिनिधि पात्र होला म जस्तो लाग्छ।
दाइ, यो सामाजिक काम गरेकै कारणले कहिले एक्लै बसेर रुनु भएको छ? त्यो अवस्था परेको छ?
त्यो होइन, सामाजिक काम गरेँ भनेर त्यस्तो गिल्टी फिल भएर त कहिले रोकिएन, तर
होइन, त्यो सामाजिक काम गर्दाको दौरानहरूमा
टर्चरले,
त्यो रोक्नु
टर्चरहरू।
गाह्रोले हामी त दुवैजना रोएको छौँ त्यसमा।
किन नरुनु, कस्तो कस्तो परिस्थिति खेपिया छ भन्ने कुरा त्यसको त अब जतिपय चिजहरू हामीले मिडियामा सार्वजनिक गरेका छौँ ती चिजहरूमा सबैलाई इन्करेज होस्, धेरैभन्दा धेरै अभियन्ता जन्मिउन्, धेरैभन्दा धेरै सकारात्मक सोच राख्ने मानिसहरू जन्मिउन् र गर्न सकिन्छ है भन्ने हिसाबको विशेष गरी युवाहरूलाई मोटिभेसन होस् भनेर हामीले केही चिजहरू, धेरै चिजहरू सार्वजनिक त गरेका छैनौँ। जुन हामीले मानसिक पीडा भोगेका छौँ, शारीरिक कष्ट भोगेका छौँ होइन। म चाहिँ जस्तो काभ्रे बस्ती बनाउँदाखेरि रातभरि आँधी बेरी सहितको चट्याङ पर्थ्यो, बाघ आउँथ्यो, बाघको उत्तिकै आतङ्क छ होइन। हामी श्रीमान श्रीमती कहिले छुटेर त्यसरी चाहिँ छुट्टा छुट्टै बसेका थिएनौँ। घरमा उनी हुन्थिन्, म त्यहाँ एक्लै हुन्थेँ। विशेष गरी मलाई चट्याङसँग पनि एकदमै धेरै ठुलो डर लाग्थ्यो, रातभरि सुतिँदैन थियो। त्यतिखेर पनि हामी यसरी सेवा गरेर चाहिँ हिँडिरहँदा, अरूको सेवामा लागिरहँदा किन चाहिँ प्रकृतिले पनि यस्तो शास्ति दिन्छ। अब जस्तो पानी परेको छ, अब चाहिँ जग खनिसकेको छ, मसला फिटिसकेको छ, सिमेन्ट घोलिसकेको छ, सबै बगाइदिन्थ्यो। त्यो अरूको रगत र पसिनाको पैसा थियो, स्वदेशबाट विदेशबाट जुन प्रकारको हामीलाई ट्रस्ट गरेको थियो। एउटा कलाकारले पनि एउटा बस्ती बनाउँछु भन्दाखेरि विश्वास गरेको हो नि त सबभन्दा ठुलो कुरा होइन। त्यही चिज बगाइदिन्थ्यो, त्यतिखेर पनि रुन्थेँ म होइन। गिरान्चोर बस्ती बनाउँदाखेरि धेरै समय छुट्नु पर्यो होइन। अनि अब पारिवारिक हिसाबमा म चाहिँ जुन हामी बिचको प्रेम छ त्यही प्रेम केही हिसाबमा चाहिँ म यतै भएर निर्देशन मात्रै गरेको थिएँ भने त्यो कुनै पनि हालतमा त्यो बस्ती बन्नेवालै थिएन। आफू नखटिकन, आफू अगाडि नबढिकन मान्छेलाई त्यो मोटिभेसन पनि हुँदैन थियो। धुर्मुस सुन्तली आफै भारी बोक्छन् र हामीले बोक्नुपर्छ भनेर ती समाजका मान्छे जो पीडित थिए, पीडित भए पनि त काम गर्नलाई त मोटिभेसन हाम्रो फेरि अनुशासन छुट्टै हुन्थ्यो। हाम्रो चाहिँ टाइम टेबलमा त्यो रुटिन बनाएर काम गर्थ्यौँ। बिहान 6 बजे करेक्ट टाइममा।
चाहिँ लाइन लागिसक्नु पर्थ्यो। त्यस पछाडि हामी मोटिभेसन दिन्थ्यौँ, अघिल्ला दिनका कमी कमजोरी के छन् त्यो चाहिँ सबैलाई चाहिँ ब्रिफ गरिसकेपछि हामी फिल्डमा जान्थ्यौँ। त्यस पछाडि खाजा ब्रेक हुन्थ्यो, खाना ब्रेक हुन्थ्यो, बेलुका अबेरसम्म काम हुन्थ्यो। अनि म अलिकति मात्रै पनि यतापट्टि चाहिँ अलि डाइभर्ट भएँ भनेदेखि त्यो काम गर्न सक्दिनँ थिएँ। बच्चा सानो छोरी थियो होइन, अब उनी पटक पटक जान्थिन्, अब मेरो जस्तो भारी बोक्न सक्ने हिसाबमा शारीरिक हिसाबमा पनि त्यो सक्ने अवस्था उनको थिएन, तर मलाई इन्करेज गरिरहन्थिन्। अनि म छुट्टै एक्लै अवस्थामा त्यहाँ कति पीडा हुन्छ, अब म्यानेजमेन्टको कुरा हुन्छ, सामान भन्ने बेला आउँदैन, त्यस्ता त्यो बनाउन
चुचे मन्त्रीहरूको कुराहरू
त्यो त
नदिने खेल के हुन्छ कसो हुन्छ होइन, अब बनाउन सकिएला कि नसकिएला, बर्खा टाइम छ, अनि जुन समयमा बनाउने भनेर तोकेका थिएँ त्यो समयमा बन्न नसक्ने भयो, बाटो 4.5-5 किलोमिटर चाहिँ ग्राभेल गर्नु पऱ्यो, बाटै बनाउनु पऱ्यो। अनि कैयौँ रात रुन्थेँ म के, एकदमै रुन्थेँ। अनि यहाँबाट चाहिँ एक दिन म बाइकमा गइरहेको थिएँ, हामीसँग त्यस्तो भेहिकल पनि हुँदैन थियो। अनि त्यो बाइकमा चाहिँ गइरहँदाखेरि त्यो जङ्गल छ अलिकति एरिया, त्यहाँ पुगिसकेपछि 9, 9:30, 10 बजी रहेछ, बाइक माथि जाँदैन, हेर्नुहोस् ठेल्दैछु, पछाडिबाट ठेल्दैछु, माथिसम्म ठेलेर पुग्यो, त्यो ठेल्दा ठेल्दै टायर पङ्चर भइदियो हेर्नुहोस्। अब त्यो अनकन्टा ठाउँमा काहीँ मोबाइल लाग्दैन, कसलाई सम्पर्क गर्ने, आँधी बेरी सहितको पानी परेछ। अनि त्यहीँ थचक्क बसेर पनि रोएँ म होइन। अनि त्यो अब भगवान्ले त्यो कुरा सुन्नुहुन्छ होला सायद होइन भन्ने पनि एउटा विश्वास के भने एउटा बाइक आयो क्या त्यति राति 10:30 11 बजे सम्यक वस्तु बाइक आयो।
सायद त्यो तपाईँले सुन्नुभयो त्यसपछि
अनि त्यसमा चढेर माथि जाँदाखेरि माथि पुग्दाखेरि जुन जमिन हामीले समाएको थियो त्यो सबै जमिन चाहिँ पहिरोले लगिदिइसकेको थियो कि। अनि त्यो अवस्था देखेर भोलिपल्टबाट जग सुरु गर्ने भनेर चाहिँ डोजर चलाएर गरेको फिल्ड भोलिपल्ट बिहान त्यतिखेर त सबै बगाइसकेछ कि।
ओके, दिदी, अब जति पनि कलाकारितामा भिजेर सामाजिक अभियन्ता भएर समाजको लागि राम्रो राम्रो काम गरिरहँदाखेरि हरेक हिसाबले हुन्छ नि माया प्रेम सबैको सद्भाव पाइरहँदा एक प्रकारको खुसी त हुन्छ, तैपनि जीवनको यो फेजमा आएर धुर्मुस दाइले चाहिँ कहिलेकाहीँ असन्तुष्टि प्रकट के के कुरा गर्नुहुन्छ होला, मैले यो गर्न सकेको छैन भन्ने खालको? अलिक तपाईँ त सबैभन्दा नजिक व्यक्ति हो नि त।
उहाँको असन्तुष्टि भनेको 24 घन्टा दिनमा कम भयो,
48 घन्टा
48 घन्टा चाहियो उहाँलाई दिनमा। अब हिउँद आउँदैछ, अब जाडो महिना सुरु भएपछि दिन छोटो छोटो हुँदै जान्छ, अनि त्यसपछि उहाँलाई टेन्सन सुरु हुन्छ। उहाँको असन्तुष्टि हुन त्यस्तो हो, काम गर्न पाइएन, काममा फोकस हुन पाइएन, जस्ट काम मात्रै उहाँको, अरू केहीमा पनि छैन त्यस्तो।
मैले बुनेका योजना यो यो कुरा भएनन् भन्ने खालको के के हुन्छ?
उहाँको अब यही हो नमुना नेपाल होइन, जुन परिकल्पना मेरो थियो फर्स्टमा चाहिँ, किनकि मैले त्यो जात जातिको कुरालाई लिएर मैले अनुभव गरेको थिएँ कि सिन्धुपाल्चोकमा जाँदाखेरि चाहिँ टोइलेट बनाइदिन्छु, 4 घरलाई एउटा टोइलेट, त्यही बेलामा भूकम्प जाने बित्तिकै गरेको थियौँ नि त हामी युएसबाट फर्केर आएर। त्यो बेलामा चाहिँ तल्लो जाति रे अनि माथिल्लो जाति रे, तल्लो जाति छिरेको ठाउँमा माथिल्लो जाति जान नहुने रे, जात जातलाई छुट्टै छुट्टै टोइलेट बनाइदिनु पर्छ भनेपछि मेरो दिमागमा अचम्म भएको कि म भूकम्प गरेर हामी अमेरिकादेखि नेपाल आइरहेछौँ होइन, प्रोग्राम गर्दा गर्दै मान्छेको ज्यान गयो, मान्छेलाई एउटै त्यही सिन्धुपाल्चोकमा 17वटा लास त एकै ठाउँमा गाडेको, त्यो कुन कुन जातको थियो होला। भनेपछि मान्छे आज मऱ्यो भोलि 2 दिन भएर मान्छेले बिर्सिसक्थ्यो, छोटो छ जिन्दगी, जातभातको कुरा गरेको छ। ओहो यस्तो खालको चाहिँ एउटा संरचना बनाउँ कि सबै जातलाई ल्याएर एकै ठाउँ समेटेर चाहिँ हिजो पृथ्वीनारायण शाहले बनाएको जस्तो 4 जात 36 वर्णको साझा फुलबारी किन बनाउन सकिँदैन भनेर नमुना नेपालको कुरा गरेँ कि मैले उहाँलाई। त्यो गर्दाखेरि अनि उहाँले एकदम खुसी हुनुभएको थियो कि त्यो आइडिया चाहिँ हो, यो कन्सेप्टले हामीले काम गर्नुपर्छ, सबै मान्छेलाई एक गराउनुपर्छ, मानवता भन्ने पनि अब जगाउनुपर्छ, हामीबाट मानवता भन्ने चिज नै गुम्दै गएको छ भनेर उहाँले भनिसकेपछि अनि यो नमुना नेपालको सिर्जना भयो। त्यसपछि उहाँ यस्तो एक्साइटेड भएर लाग्नुभयो, मैले यति मात्र के भनेको थिएँ, मैले केही गर्नु परेन क्या। त्यसपछि उहाँ आफै, मैले भन्न मात्र पर्छ, फेरि उहाँको त्यो सारा चिज त्यो आउँछ कि भित्र एनर्जी लेभल। अनि त्यसपछि उहाँ यति एक्साइटेड भएर लाग्नुभयो, कसलाई भेट्नु पर्थ्यो, कहाँ कहाँ को कोसँग चाहिँ एउटा सम्बन्धित निकायसँग गएर कसलाई भन्ने हो, के गर्ने हो, सारा चिज उहाँले एक्लै गएर सारा चिज गर्नुभयो। तर लास्टमा आएर पनि यहाँ पनि धेरै त्यो भनौँ न अब्सट्याकल्सहरू, यति धेरै अब्सट्याकल्सहरू क्रिएट भयो कि मानौ कि धुर्मुसले आफ्नो घरै बनाउँदैछ क्या, त्यो हिसाबले मानौ कि यो नेपाल हाम्रो मात्र हो र अरू कसैको होइन र अरू कसैलाई चाहिएको छैन विकास जस्तो खालको अब्सट्याकल्सहरू धेरै आए। एउटा जङ्गलबाट अर्को जङ्गलमा पनि लखेटियो, उहाँलाई यति तथा नाम बोल्ने मान्छेहरू पनि भयो होइन। त्यो त कुरै नगरौँ, त्यो किसिमको उहाँको यो सङ्कल्प हो, त्यो चिज अब भनौँ न अझ चाहना छ। तर मलाई जहाँसम्म लाग्छ यो भयो, क्रिकेट स्टेडियम भयो, यति उहाँ वीर हस्पिटलको कुरा भयो, बच्चा उफ्रेर उफ्रेर जानुभएको क्या घरबाट चाहिँ। मैले क्रिकेट स्टेडियम गर्ने भन्दाखेरि पहिला नमुना नेपाल कम्प्लिट गरौँ न भन्दा हाम्रो एकैछिन चाहिँ त्यो कुरामा डिस्कस भएको थियो। अनि त्यसपछि होइन अहिलेको आवश्यकता क्रिकेट स्टेडियम छ अरे नि त भनेर उहाँलाई दुई चारजना साथीभाइ सर्कलहरूले पनि भनेको भएर उहाँ एकदमै एक्साइटेड भएर जानुभयो कि। त्यो बेलामा फेरि हाम्रो क्रिकेटको गेम पनि राम्रो हिसाबले भइरहेको थियो नि त, एक दिवसीय मान्यता प्राप्त गरेको होइन।
एक दिवसीय मान्यता प्राप्त।
त्यो भएको कारणले पनि होइन यो चाहिँ अहिलेको लागि इफेक्टिभ हुन्छ भनेर हामीले फेसबुकमा पनि हालेर क्रिकेट कि नमुना नेपाल भन्दा पहिला सबैले क्रिकेट भन्नुभयो नि त, त्यो भनेको कारणले चाहिँ ल त भनेर मैले ओके गरेपछि उहाँ बच्चा जस्तो उफ्रेर जानुभयो कि मेरो आँखाभरि आँसु आएको, कस्तो खालको मान्छे होला भने जस्तो भएको कि मलाई। अनि त्यो गरेर त्यो सपना गरेर चाहिँ बुनेर सबै मान्छेलाई चाहिँ अब हामी समितिको एउटा भनौँ न एउटा सानो समिति बनाएर हामी यसरी चाहिँ निर्माण गर्ने भन्ने हिसाबको सबै चिज परिकल्पना गरिसक्दा सरकारलाई गएर 3-4 चोटि हामीले घचघच्याएर भनिसक्दा पनि त्यो किसिमको वास्ता नभएर उहाँलाई अलिकति त्यो किसिमले चाहिँ मैले सोचेको काम म गर्छु भन्ने मलाई छ, मैले सबै चिज सल्टाउन सक्छु भन्ने छ, मलाई जिम्मा दियो भने म देशको भार नै लिन सक्छु भन्ने छ। तर किन मैले राम्रो गर्न चाहेको, मैले व्यक्तिगत मेरो केही पनि चाहना छैन, मलाई एक पैसा ल्याऊ, मलाई यो जागिर देऊ सरकार, सरकारलाई त जागिर माग्न जान सकिन्थ्यो होला होइन, अब धुर्मुस सुन्तली फाउन्डेसन छ पुरा त्यो काम गरेर कति कुम्ल्याउँछ कुम्ल्याउँ सरकार भन्न गएको होइन नि त। हामी त बस देशको लागि विकास गर्ने एउटा दरिलो खम्बा भएर चाहिँ तपाईँहरूलाई सघाउन चाहन्छु भन्न जाँदाखेरि पनि किन नसुनिदिएको होला। उहाँ फेरि कस्तो मान्छे भने केही पनि होइन, यो मान्छेले उहाँलाई कुटेर गएको छ भने त्यसलाई त्यसको दिमाग अलिकति उ भएको छ, अर्कोचोटि त्यसले कुट्दैन भन्ने टाइपको के होइन, त्यो दुश्मन होइन, त्यसलाई कसैले भड्काएको छ, त्यो अर्कोचोटि फेरि ऊ सिरियस भएर आउँछ, मसँग राम्रोसँग कुरा गर्छ भन्ने टाइपको मान्छे कि उहाँ। यो कुरामा पनि धेरै अपेक्षा गर्नुभयो कि उहाँले, धेरै भन्नुभयो, धेरै भन्नुभयो। अनि त्यसपछि गभर्मेन्टका नि गएर धेरै कुरा गरियो, त्यो हिसाबले चाहिँ अलिकति किन ममा त गलत छैन नि त, मेरो मन त सफा छ, किन मलाई चाहिँ सपोर्ट नभए होला भन्ने कुरामा चाहिँ उहाँको सपना अलिकति यहाँ अधुरो रहन्छ कि भन्ने उहाँलाई डर छ। त्यही हो।
लास्टतिर अब हामी अन्तिमतिर छौँ दाइ है। आज जन्मदिनको दिन बुवा मम्मीलाई सम्झिँदाखेरि जिन्दगीमा बुवा आमाले मेरो लागि यस्तो पनि गर्नुभयो भन्ने क्षणहरू अनि आफ्नो आमा बुवालाई कसरी सम्झिनुहुन्छ?
यो त सुरुमै सम्झिने कुरा नै थियो होइन, लास्ट लास्टतिर आएर सम्झिनु पर्यो। बुवा आमाले आज संसार देखाइदिनु भयो होइन, आज सबभन्दा बढी हाम्रो बुवा आमा हुनुहुन्छ। हामीले एउटा छोराछोरीले जन्मदिन बुवा आमालाई दिने खुसी सायद यही नै होला। आज कुञ्जनाको बुवा आमाको खुसी, मेरो बुवा आमाको खुसी, अझ भनौँ कुञ्जनाको बुवा मेरो बुवा वीर हस्पिटलमा चाहिँ उहाँको पसल छ चापागाउँमा, अनि त्यो पसललाई सामग्री किन्न जाँदाखेरि चाहिँ न्यु रोड जाँदाखेरि उहाँ दिनमा एकचोटि वीर हस्पिटल छिर्नुहुन्छ अरे, त्यहाँ बिरामीको धेरै चाप हुन्छ, अनि त्यहाँ सबैजनाले उहाँ बसेर सुनिरहनुहुन्छ अरे, यो त धुर्मुस सुन्तलीले रङ्गाएको नि, पहिला कहाँ यस्तो थियो र, फोहोरै फोहोर थियो, अहिले कति सफा भन्दै चाहिँ त्यो बिरामीको कुराहरू चाहिँ हाम्रो बारेमा तारिफ गर्दै हिँडिरहँदाखेरि उहाँलाई त्यो चिजले यस्तो छुन्छ अरे के। त्यो त जो कोहीका सन्तानले पनि त्यो खुसी दिएका होलान्, तर कमैकाले दिएका हुन्छन्, त्यो खुसी मिल्छ बुवा आमालाई, त्यसले उहाँहरूको चाहिँ आयु लम्बिने काम हुन्छ होला, उहाँहरूलाई त्यो चिजले अर्कै आनन्द दिन्छ होला जस्तो लाग्छ होइन। अब मेरो जन्मदिने बुवा आमा जसलाई चाहिँ हामी यसरी बढ्छौँ भन्ने कहिले पनि थिएन, मेरो छोराले मेरो बुहारीले यसरी चाहिँ राष्ट्रको लागि काम गर्लान्, समाजका मान्छेलाई खुसी बनाउने काम गर्लान् भन्ने परिकल्पना त थिएन नि त। उहाँहरूले त एउटा असल शिक्षा दिनुभएको थियो, हुर्काउनु भयो, बढाउनु भयो, बाबुआमालाई सुखीसँग राखोस् भन्ने जो कोहीको बाबुआमाको पनि हुन्छ। आज सबभन्दा बढी खुसी उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ। र आज जन्मदिनकै अवसर पारेर मैले चाहिँ बुवा आमाहरूलाई पनि चापागाउँ त हामी आज यता व्यस्तका कारणले पुग्न सकेनौँ, तर फोन मार्फत पनि मैले चाहिँ एकदम आशीर्वाद लिएँ। अब यता पनि बुवा आमालाई सँगै टिका लायो, खाना सँगै खायौँ, आशीर्वाद पायौँ।
टिका लगायौँ, खाना सँगै खायौँ, आज आशीर्वाद पायौँ।
भाइ बहिनीहरू सबै साथीभाइहरू, दिदी भिनाजु हुनुहुन्छ मेरो एकदमै सबभन्दा बढी चाहिँ माया गर्ने, विश्वास गर्ने होइन, उसको दिदी भिनाजु, हामी एउटै परिवार भएर अगाडि बढेका छौँ। हाम्रो एउटा छोरा छ, छोरी छिन्, एकदम सुखी छ।
ओके, अब भागाभाग गरेर चाहिँ सुन्तलीलाई किस गरे भन्ने कुरा आयो, यहाँ नभागिकन माया साटासाट गरिदिनु होला दाइ दिदीले बच्चालाई।
अब
होइन, ठिकै छ, ठिकै छ, केही छैन। फेरि म यस्तो मान्छे छु, कसैले गरेको अफरलाई नकार्दिनँ, अघि उनले भनिहालिन् होइन, त्यस्तो अवस्थामा भएर म एकदम सिरियसली नै सबैलाई साँची राख्दै यहाँ कोही दुलै पक्षीको कोही हुनुहुन्छ भने अनुहार लुकाउनु होला, अर्कोतिर फर्किनु होला,
यहाँ त भाग्ने ठाउँ नै छैन। कमसेकम
घुम्टो घुम्टो घुम्टो।
यता बाजा बजाउने साथीहरूले पनि बजाउनु होला। शुभ लग्नको बेला भएको छ, सबैजनाले टाइम पनि हेर्नुहोस्, पला घडी के यताउता टाकुन टुकुन हेरेर अब यिनी चाहिँ एकदम भन्नु, तर अहिले एकदमै अहिलेको अहिले लप्पर अहिले नै सिन्दुरमा सिन्दुर हाल्ने टाइपको चाहिँ वातावरण बनिसकेको छ यहाँ। यसलाई बिस्तारै अब यो घुम्टो तिम्रो लौ हटाऊ,
लाज लाग्छ नहटा।
ए हटाऊ घुम्टो तिम्रो, अब हाम्रो त आधुनिक हो नि त होइन, एकदमै बिस्तारै बिस्तारै सर्लक्क यो टिकटकलाई पनि काम नहाँस ल बाबा है, यस्तो बेलामा हाँस्नु हुँदैन, सिरियस कुरा हो।
हटाऊ अरे त्यस्तो हुन्छ।
ल
यो डबिङ मात्रै भए जस्तो लाग्यो।
त्यस्तो गरेको आवाजै आइरहेको छ।
त्यही डबिङमा
डबिङ मात्रै
होइन, सबैले देखिसकेको छ। यसलाई चाहिँ एकदमै त्यो टाइट फोकस गर्ने हो भने एकदमै मुख जोडेकै देखिन्छ।
त्यसलाई मिलाउनु मिल्ने, एडिटमा मिलाउनु मिलिहाल्छ नि।
Thank you दाइ, thank you दिदी, एकदमै
Thank you so much, thank you
Thank you so much तपाईँलाई, thank
शुभकामना।
यहाँहरू सबैलाई।
you, thank you.